नमस्कार। आज म दुधपोखरी गाउँपालिका 4 घेरेढुङ्गा लमजुङका 66 वर्षीय खड्गबहादुर गुरुङसँग उहाँको जीवनीबारे छोटो कुरा गर्नेछु। बुबा ब्रिटिस सेनामा रहँदा मलेसियामा जन्मेका गुरुङ केही समयपछि सपरिवार गाउँ फर्के। गाउँमा स्कुल नभएका कारण सानोमा पढ्न पाएन। पछि देशमा बहुदल आएपछि काङ्ग्रेसको सरकारले गाउँमा स्कुल खुले पनि पढाउने मास्टर नपाएपछि बुवाले चितवनको आँप पिपलबाट मास्टर झिकाएका थिए। 2039 साल गाउँभरि आफ्नो दाजुभाइ भारतीय सेनामा भर्ती भएको खबर फैलियो। त्यही प्रेरणाले खड्गबहादुर गुरुङ पनि ठुलो सपना बोकेर गोरखपुर पुगे। गाउँको विद्यालयमा कक्षा 2 सम्म मात्र अध्ययन गरेका उनले शारीरिक परीक्षा लगायत सबै चरण सफलतापूर्वक पार गरे। तर अन्तिम चरणको मौखिक अन्तर्वार्तामा पनि सफल हुन सकेन। त्यही असफलताले उनको जीवनको यात्रा अर्को दिशातर्फ मोडियो। भर्तीका लागि सँगै गएका एक सहकर्मीले जमदारको छोरा साइला पास भयो भन्ने खबर गाउँमा पुर्याएपछि बुबा उनलाई भेट्न गोरखपुर पुगे। तर अन्तिम मौखिक अन्तर्वार्तामा असफल भएपछि उनले पढ्न नपाएको पीडा बुबासँग आँसु झार्दै सुनाए। हार नमानी नातेदारकोमा बसेर एकजना म्याट्रिक पास गरेका श्रेष्ठ थरका व्यक्तिसँग एक वर्ष पढे र दोस्रो प्रयासमै भारतीय सेनामा भर्ती हुन सफल भए। सन् 1983मा खड्गबहादुर गुरुङ भारतीय सेनामा भर्ती हुन सफल भए। गाउँमा हुँदा कहिले सुँगुरको मासु नखाएका उनी सेनामा सुँगुरको मासु खाएपछि गम्भीर बिरामी परे। बनारस र त्यसपछि इलाहाबादका सैनिक अस्पतालमा उपचार गरिए पनि स्वास्थ्यमा सुधार हुन सकेन। अन्ततः कमान्डिङ कर्नेलको रोबरमा 20% पेन्सनसहित भारतीय सेनाको सेवा त्याग्न बाध्य भए। भारतीय सेनाको जागिर छाडेपछि केही समय गाउँमै बसेका गुरुङ रोजगारीका लागि कतार गए। 3 वर्षपछि घर फर्कँदा बिरामी बुवाले अब विदेश जानु पर्दैन, घर परिवार तिमीहरू दुई भाइ माइला र तिमी भएर सम्हाल्नुपर्छ भनेपछि उनले विदेशको यात्रा त्यही अन्त्य गरे। त्यसपछि बुबाको सेवा गर्दै गाउँमै बस्ने निर्णय गरे। तीन छोरा र एक छोरीका पिता खड्गबहादुर गुरुङले 16 वर्षअघि मृगौलाको समस्याबाट पीडित आफ्नी छोरीलाई आफ्नो एउटा मृगौला दान गरे। एउटा मृगौलामा पनि उनले हिम्मत हारेन। अहिले गाउँमै कफी खेती र उत्पादनमा सक्रिय रहँदै प्रेरणादायी जीवन बिताइरहेका छन्। अब सुनौ सङ्घर्ष र सफलताको वास्तविक कथा खड्गबहादुर गुरुङबाट।
मेरो खड्गबहादुर गुरुङ, इलम पहिलाको गाविस इलमपोखरी 7, अहिलेको गाउँपालिका चाहिँ दुधपोखरी गाउँपालिका 4। यो गाउँको नाम हो घेरेढुङ्गा। म यसमा मेरो बाबाहरूको बाजेको पालादेखि यो ठाउँमा चाहिँ यो गोर्खाबाट चाहिँ यहाँ आएर बसेको रहेछ। मेरो बाबाको नाम लेफ्टिनेन्ट पनवीर गुरुङ, साइलो बाबाको नाम मनबहादुर गुरुङ। हामी परिवारमा चाहिँ मेरो दुईवटा आमा हुनुहुन्छ, दुईवटा आमा थियो, जेठी आमा बित्नुभयो। हामी 8 भाइ छोरा, 6 बहिनी दिदीबहिनी। साइलो बाबुको चाहिँ रबिनको चाहिँ बाबाहरू 4 भाइ, फुपूहरू दुईवटा दिदीबहिनी, हामी यति थियौँ। अहिले अब बाबाहरूको भगवान्को कृपाले गर्दा सबै ब्रिटिस आर्मीको लाहुरे भर्ती भएर चाहिँ सबै काठमाडौँमा बस्थे, इन्डियाको लाहुरेहरू चितवन बस्ने। म चाहिँ अहिले म पनि छोरा भर्ती भएपछि काठमाडौँ गएको अहिले के अरे 8 वर्ष भयो, 8-9 वर्ष भयो। अहिले म गाउँमा आउने जाने गर्छु। अहिले यहाँ चाहिँ यो नेदरल्यान्ड संस्थाले चाहिँ कफी खेती डोनरहरूले चाहिँ कफी खेतीको लागि चाहिँ यहाँ अवगत गरेर चाहिँ म यहाँ दाजुभाइ हामी दुईवटा दाजुभाइ मिलेर चाहिँ यो जन्म थलोलाई चाहिँ यो खरले उल्लु खर भन्छ के अरे, गुरुङ भाषामा चाहिँ प भन्छ, त्यसले मूल घरहरू ढाकेको थियो। पोहोरको सालमा चाहिँ हामी दाजुभाइ मिलेर यो जङ्गललाई फाँडेर हामीले ट्र्याक्टर लगाएर चाहिँ मल ल्याएर कफी सारेको थिएँ। नेदरल्यान्ड संस्थाबाट चाहिँ 700 बिरुवा, हामी दाजुभाइले चाहिँ 600 बिरुवा जति लगाएको थिएँ। मरेर आफूले लगाएकोमा चाहिँ हिजो तपाईँहरूले देखायो बजेको छ के अरे, अरू चाहिँ अहिले साटो 350वटा बिरुवा चाहिँ साटो दिने भनेको छ के अरे, त्यसलाई चाहिँ सार्नुको लागि म यहाँ आएर बसेको थिएँ। त्यसको साथसाथमा अहिले फेरि अखबारे खोर्सानीको पनि योजना गरेको रहेछ, त्यो भित्रको जमाएको रहेछ सार्न पर्नेले चाहिँ त्यो सार्ने तत्परमा छौँ। त्यस कारणले चाहिँ म एउटाले नसकेर काठमाडौँबाट चाहिँ बुढियाले नि बोलाएको थिएँ सर। यस कारणले यो अहिले ट्र्याक्टरले चाहिँ आज जोतेर अब यसलाई चाहिँ पहिला सुरुमा कफी सार्नुभन्दा पहिला अखबारे खोर्सानी सार्नु चाहिँ यो बिरुवा हुर्किसकेको कारणले चाहिँ यसमा म अवगत भएर चाहिँ यो सार्ने तयारमा छु।
यो घेरेढुङ्गा चाहिँ यो गुरुङहरूकै बस्ती हो?
गुरुङहरूकै बस्ती।
ए, कति घर गुरुङहरू छन्?
यहाँ पहिला बाबाहरू पालामा 33 धुरीसम्म थियो। यो 72 सालको भूकम्पले गर्दा तहस नहस भयो। कोही भोटियाडार, कोही चितवन, यो इन्डियाको लाहुरेहरू चितवन गए, यो ब्रिटिसको लाहुरेहरू काठमाडौँ थिए, काठमाडौँबाट युके गए। अहिले यहाँ सबै छोराहरू पढाएर जापान कता कता गए। यहाँ अहिले बुढाबुढीहरू मात्रै छन् यो गाउँमा। त पहिला त राम्रो थियो यो कादुरीले चाहिँ योभन्दा बाबाको पालामा चाहिँ ब्रिटिस कादुरीबाट चाहिँ पानीको अति अभाव थियो।
भनेको
मूल कुवामा 1-2 घन्टा लगाएर चाहिँ कुवामा भर्नु जानु पर्थ्यो छोरी बहिनीले। त्यहाँबाट बाबाले चाहिँ पहिला सुरुमा यो चेपे खोला, यो ठाड खोलामा चाहिँ ब्रिटिस कादुरीबाट चाहिँ झोलङ्गे पुल ल्यायो। त्यसपछि चाहिँ पानीको दुःख भयो भनेर यो 30 वर्ष अगाडि चाहिँ फेरि खानेपानी ल्यायो ब्रिटिस कादुरीबाट। यो अहिले 30 वर्ष 2099मा खानेपानी सम्पन्न गर्यो के अरे। त्यो पछि फेरि एक सालपछि फेरि एउटा ब्रिटिसकै नातोबाट चाहिँ एउटा स्मार्ट भन्ने आयो, ब्रिटिस गोराको कर्नेलले चाहिँ बत्तीको योजना छ भनेर चाहिँ दाइलाई क्याप्टेन केशबहादुर गुरुङको पल्टनको हरिबहादुर साहबले चाहिँ यो 5 किलोवाटको पानी के अरे विद्युत दिँदैछ ब्रिटिस कादुरीबाट, त्यो फर्म भर्नु न साहब भनेर चाहिँ दाईको मार्फतबाट फेरि 5 किलोवाटको लघु बत्ती पनि यहाँ जोडन भयो खानेपानीको साथसाथमा। मान्छे नि त्यतिखेर गाउँमा सबै थिए, जनशक्तिहरू पनि थिए। चेपे खोलाबाट राति 3 बजे बलुवा बोकेर आउने छोरी मान्छेहरूले दिउँसो कोदो धान काट्ने श्रमदान गर्थ्यो। अहिले चाहिँ मान्छे सबै बजार गए, गाउँमा अब शून्य भयो, बडाबडी जङ्गल भयो सर। त्यस कारणले चाहिँ गाउँलाई माया गरेर बेला बेलामा आइरहनुहुन्छ।
हजुर चाहिँ कति वर्ष हुनुभयो?
म 66 वर्ष।
66 वर्ष हुनुभयो।
हजुर।
अनि हजुरको यो गाउँको बालापनको बारेमा यसो भनिदिनुहोस् न, म त कसरी हुर्क्यो?
म मेरो बालपनको म सबभन्दा बाबाले मेरो दुईवटा आमालाई, बाबा लेफ्टेनेन्ट भएपछि जेठी आमालाई लगेर मलेसियाको सुङ्गपटनी भन्ने ठाउँमा जन्मिएको दाइ र ठुलो दिदी 4 वर्ष राखेर ल्यायो।
कहाँ जन्मिनु भयो
त्यसपछि मेरो आमा लग्यो फेरि जेठो दाइ र अहिले क्याप्टेन भएर आयो केशबहादुर दाईलाई छोरा गरेर लयो। आमा म जन्मिने आमा लयो सुङ्गपटनीमा। फेरि म जन्मियो त्यही हस्पिटलमा जन्मिएर बाबाले भनेको त्यहाँको नर्सले चाहिँ यो रुम चाहिँ तपाईँकै भयो भनेर चाहिँ बाबाले हामीलाई सुनाउँथ्यो। म जन्मियो
तपाईँ? कहाँ जन्मिनु भयो अरे?
मलेको सुङ्गपटनी मलेसियामा।
ए, मलेसियामा।
त्यहाँबाट म पनि भाइ जन्मियो, काइँलो भाइ। त्यहाँबाट फेरि एउटा बहिनी जन्मियो वर्षरे। हामी चाहिँ भाइ र म चाहिँ 15 महिनाको फरकमा जन्मिएको अरे। त्यहाँबाट फेरि 4 वर्ष भएपछि बाबा लेफ्टेनेन्ट पेन्सनमा आउनु भएको रहेछ। त्यहीँबाट यहीँ हुर्काउँदाखेरि हामी लाइन छोडा मान्छे काम गर्नुलाई अब सिक्नुलाई धेरै दुःख भयो, हाँसी बन्जरो कोदालो खेलाउनुलाई। त्यहाँबाट हामी 8 भाइ छोरामा अलिअलि बाबाले चाहिँ म नपढे पनि हामी सेकेन्ड वर्ल्ड लडाइँमा चाहिँ लेफ्टेनेन्ट भएर आयो, तिमीहरू 1-2 पढे पनि भर्ती हुने भनेर चाहिँ छोराहरूलाई अलिअलि पढाउँदै 6-7 पढाउँदै भर्तीको लागि दौरानमा उता
सबै छोराछोरीहरू 8 भाइ छोरा 2 दिदी बहिनी,
होइन 6 बहिनी हामी
ए 6 बहिनी 8 भाइ छोराहरू, दुईवटा आमाबाट।
छोरा, हजुर दुईवटा आमाबाट
अनि सबै उतै जन्मिनु भयो कि कहाँ?
होइन, जेठी आमापट्टिको जेठो दाइ र ठुलो दिदी जन्मिनु भयो। सानो आमापाट्टि म जन्मियो, भाइ जन्मियो, बहिनी अहिले यहाँ आएको बहिनी
कहाँ जन्मिनु भयो? यहीँ गाउँमा कि उतै?
सुङ्गापटनीमा उतै 5जना जन्मियो त्यहाँ।
सबै उतै 5जना उता।
अरू भाइ बहिनीहरू यहीँ नेपाल आएरै जन्मिएको यही उमेर।
ए, अनि तपाईँ कति त्यहाँ जन्मेर कति बस्नुभयो यहाँ नेपालमा, कति वर्षमा आउनुभयो?
म 2 वर्षको 2 वर्ष 3 वर्ष वर्षरे रहेछ के अरे, 3-4 वर्षकोमा ल्याएको रहेछ वर्षरे भाइ र म। बहिनी चाहिँ झोलङ्गोमा हालेर ल्याएको अरे। त्यतिखेर बाबाहरू चाहिँ नौतुनसम्म हिँडेर आउँथ्यो अरे। त्यहाँबाट चाहिँ पोखरासम्म प्लेनमा आयो, त्यहाँ पानी जहाजबाट ल्याएर ट्रेनमा आयो, बाट त्यहाँ पोखराबाट चाहिँ हिँडेर आउँथ्यो, सोती पसल टुक्रे पसल हुँदै हामीलाई चाहिँ यहाँ ल्यायो। त्यहाँबाट बाबा 2018 4 वर्ष एआरओ गऱ्यो पग्लियामा। त्यतिखेर मलाई लगेर पढायो। मैले त्यहाँ धेरै पढ्नु पाएन। एक भैरवाको यहाँ स्कुल थिएन, भैरवा पग्लिया भन्ने ठाउँमा त्यतिखेर ब्रिटिस क्याम्प त्यहाँ थियो।
कहाँ पढ्नुभयो तपाईँ?
भर्ती गराउने दाईहरूलाई चाहिँ साइला बाबुको दुईवटा छोरा, मेरो जेठो दाई चाहिँ एकै दिनको भर्ती गरायो बाबाले। जेठो दाई चाहिँ वहीँ बुवाईमा भर्ती गराएको क्याप्टेन केशबहादुर चाहिँ। अरू दाईहरू चाहिँ पग्लियामा भर्ती भएर गयो। उनीहरू पहिलाचोटि आयो, हामी यहाँ बसेर खेती किसान गऱ्यौँ बाबाहरूसँग। पछि भाइहरू म 21-22 महिना धेरै पढ्नु पाइनँ मैले।
तपाईँ भैरवमा कति वर्ष बस्नुभयो? ए, भने लगभग दुई वर्ष बस्नुभयो त्यहाँ भैरवा।
हजुर, गाउँ आयो, गाउँमा स्कुल नभएर दुःख पाएँ।
त्यसपछि फेरि यहाँ गाउँमा आउनुभयो।
यता कोल्की भन्ने ठाउँमा जङ्गल जङ्गल खोला तर्दै 2 पढ्नु पाएको थियो। 2028मा महेन्द्र राजा मर्ने दिनमा मैले छोडेको त्यहाँ दुःख भएर एउटा भाइहरू पढायो त्यो हिमालय महावीरमा 6-7 पढेर भाइहरू भर्ती हुनुभयो। म माइला दाइ र म गोठमा बस्यौँ। अब साइला बाबुको अब हिस्टोरी भनौँ न, साइला बाबुको 4 भाइ, चारै भाइ ब्रिटिसमा भयो। बाबाहरू अब बित्यो के अरे, अब सबै लाउरे भएपछि यो घरेढुङ्गामा आफ्नो जन्मभूमिले छोडेर काठमाडौँ, काठमाडौँबाट नि ब्रिटिसको लाउरेहरू युके गए, इन्डियाको लाउरेहरू चितवन गए।
भनेपछि तपाईँ उता 4 वर्षमा मलायबाट यता भैरव नेपाल आउनुभयो। नेपालको भैरवमा तपाईँ लगभग 2 वर्ष बस्नुभयो, 6 वर्ष हुनुभयो तपाईँ।
नेपालबाट फेरि भएर हजुर यहाँ आएर
6 वर्षपछि यहाँ घेरेढुङ्गा आउनुभयो। अनि 6 वर्षपछिको तपाईँको बालापन हुन्छ नि, कसरी हुर्क्यो तपाईँको यो?
बालापन
त्यो बेलामा त गाई भैँसी थियो होला, गोठो थिए होइन?
गाई भैँसीसँग हजुर। त्यहाँबाट हामी सिक्यौँ गाई भैँसी चराउनु जाने, माइला दाइले गाईगोठमा गोठालाहरूसँग हिँड्ने सिक्ने, गोरु जोत्ने सिक्यो।
गोठ कतिवटा थियो, भैँसी कतिवटा थियो, भैँसी बाख्रा?
भैँसी 10वटा, के अरे गाई गोरु गरेर 25वटा, बाख्रा 25-30वटा, छोरीहरू बाख्रा चराउने। दाइ र म चाहिँ म गाई गोठमा बसेपछि हालियाहरू निस्के। माइला दाइले चाहिँ खेती किसानमा गोरु जोत्न सिक्यो, बाबाले सिक्नुपर्छ भनेर। त्यो पछि मैले सिक्यो, भाइहरू पढाएर चाहिँ भाइहरूले अलिअलि सिक्यो, अब भर्ती हुन गयो।
भनेपछि 2 वर्ष उता भैरवमा पढ्नुभयो, त्यसपछि यहाँ पढ्नु पाउनु भएन, स्कुल नभएको कारणले पढ्नु पाउनु भएन।
पाइनँ, स्कुल नभएर दुःख, अति दुःख। त्यही भएर अहिले चाहिँ अहिलेको ट्याममा, अहिलेको यो जमानामा हरेक वडा बहुदल आयो। फेरि बहुदल आएपछि यो काङ्ग्रेसले हरेक वडामा एक कुण्ड स्कुल खोल्ने भनेर खोलिदियो। त्यतिखेर मास्टरहरू यहाँ दुःख थिए। बाबाले चाहिँ वेलफेयरबाट गणेश प्रावि भन्ने खोल्यो। मास्टरहरू अब खोजेर गोर्खाबाट एसएलसी पास गर्ने पनि नपाउने यो ठाउँमा। बाबाले चाहिँ उहाँ चितवनबाट यो गोर्खा आमपिपलबाट त्यहाँबाट ल्याएर चाहिँ पढाउने। मैले चाहिँ दुःख पाएँ। म एउटा हिस्टोरी 39 सालमा भर्ती हुनु गयो म गोरखपुरमा।
ए गोरखपुर।
गोरखपुरमा म लोकल मेरो दिदी भेना थियो। मैले दिदीको बुढोले ल साइला भाइहरू भर्ती भएपछि म लास्टमा गएको, साइलालाई पठाऊ भनेको अरे। त्यहाँ गएर चाहिँ ठुलो भेनाले चाहिँ उसको पल्टनको 71 सालको लडाइँमा बजाएको रहेछ त्यो टुवासी कर्नेल साहबलाई। त्यहाँ गएपछि आफू त पढाइ दुई पढेको, म दौडिनुमा चाहिँ फर्स्ट फर्स्ट भयो। भीममा नै एक्सर्साइजमा दिमाग टेस्टमा चाहिँ पहिलाको 15 क्वेसनमा पास भयो। फाइनल लड्दाखेरिमा चाहिँ फर्स्ट फर्स्ट भयो। फाइनलमा चाहिँ मलाई फाल्यो। मेरो दिमाग टेस्टमा चाहिँ म चाहिँ मान्छे सानो भयो नि यारो साहबहरूलाई मैले नमस्कार साहब, म पास हुन्छ कि फेल हुन्छ भनेको, म हिसाब मेरो पोइन्ट जोड्दैछ भन्यो के अरे केबी गुरुङ र केबी राईले। त्यहाँबाट भेनाले भन्यो कि नआत्तिनु साइला भने। त्यहाँबाट पहिलोचोटि फाल्यो फाइनलमा। एउटा तमाङले चाहिँ यो सङ्घरेडीको तमाङले चाहिँ ल जमदारको छोरा साइला चाहिँ भर्ती भयो भनेछ, बाबा आइपुग्यो मलाई भेट्नु। म फाइनलमा फालेपछि म रोयो। बाबाले के भने तिमी म पढ्छु भन्दा पढाएन बाबा, यी अहिले दिमागको काम रहेछ, 80 क्वेसन हिसाब म दुई पढ्नेले कहाँ पास हुने भन्यो। मलाई फेरि भेना त्यहीँ भएको भएर म त्यहीँ बस्यो। त्यहाँ एआरओ साहबहरूले सोद्धाखेरिमा फाइनल लड्नु पाउँछ, तिमी फाइनलमा फालेको मान्छे भन्यो। म म्याग्दी जिल्लाको एउटा के श्रेष्ठ भन्ने एसएलसी पास गर्ने सङ्घ घोकेर दोस्रो पटकमा फाइनलमा लडेर पास भएको थियो। गयो पनि म 83 सालको तेस्रो महिनामा किट परेड बोकेर बनारस परेको थियो थर्ड ग्रुपमा 39 जिटिसीमा त्यहाँ
भनेपछि 83 भनेको 1983।
83। त्यहाँबाट होइन 1983
त्यही त, 1983।
हजुर। त्यहाँबाट त्यहाँ गर्दा गर्दै मलाई चाहिँ अलिअलि कुलदेवताले समा रहेछ। साथीहरूले ए खायो हुन्छ तिमी भनेर चाहिँ म अब बङ्गुरको मासु भन्छ कि त्यतिखेर के खाइदिएको म धेरै कामेँ। त्यहाँ एउटा बेन कम्पनीको डिपोट कम्पनीको बेन हलदर साहबले चाहिँ गरेको थियो के अरे तपाईँलाई चाहिँ उहाँलाई चाहिँ गुरुङलाई खड्ग गुरुङलाई चाहिँ यस्तो यस्तो रहेछ भनेर पठाउनुपर्छ भन्थ्यो। म चाहिँ फेरि एउटा 9GR नाइकले चाहिँ हस्पिटलमा रिपोर्ट गरेर हस्पिटल बस्यो बनारसको हस्पिटलबाट। त्यहाँ नसकेर इलाहाबाद गयो। इलाहाबादबाट चाहिँ मलाई मकराए भने हिन्दी कर्नेल साहबले जबलपुर गयो। जबलपुर गएपछि धेरै बोक्यो मैले त्यहाँ, मलाई मेन्टल जस्तो भनेर चाहिँ त्यसमा राख्यो। म त्यहाँबाट चाहिँ 20%मा मेडिकल बोर्ड पेन्सन दिन्छ भनेर पठाएको अरे। त्यहाँबाट मैले सेन्टरमा आएर सबै किट परेडहरू बुझायो के अरे, बुझाएर डिजास्टर सर्टिफिकेट नि आर्मीको दिएको थियो। तर त्यो म आएर केस लड्यो 2 वर्षसम्म काठमाडौँको एमबिसीमा। त्यतिखेर दुःख थियो, डुम्रेसम्म हिँडेर जाने, डुम्रेबाट 14-15 रुपियाँमा चाहिँ भाडा लागेर जान्थ्यो त्यहाँ रहेछ। तर बाबाले एउटा किस्मले दिए, एउटा किस्मले धकाल्यो भने फेरि छोड्यो के अरे। अब बाबा नि जानु नपाउने। त्यहाँ एउटा हनियारी कप्तान ससुरो पर्नेले समाएको थियो। त्यहाँबाट चाहिँ म फेरि दाजुभाइ सब भर्ती भयो, मलाई चित्त परेन। म फेरि कतार खुल्यो के अरे, दाई आयो क्याप्टेन केशबहादुर दाईले चाहिँ भाइहरूले 35-35 हजार पठाएको थियो के अरे, कतार खुल्ने बेला मरुभूमिमा गयो जान्छु भनेर गयौँ। दाईले चाहिँ नजानु तिमी रोगी छ भन्थ्यो। म मन मरेन।
अब हम्काएर आएन, म जान्छु एकचोटि चाहिँ विदेशै भनेर गयौँ। 2 वर्ष बसेर आएको थियो। बाबा बिरामी भयो, 1 महिनाको छुट्टी आएको थियो। बाबाले चाहिँ नजानु, अब म सबै भाइहरू दाजुभाइहरू भर्ती भयो, माइला छोरा र तिमीले चाहिँ अब मलाई हेर्नुपर्छ भनेर चाहिँ अब घरमै बसियो। फेरि बाबा बित्नुभयो, भाइहरू आएर काजकिरा।
तपाईँ भर्ती हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर नागरिकताको चलन थिएन। पुलिस केसमा सर्टिफिकेट बनाएर मास्टरहरूले दिएर गएको। म 21 वर्ष पुगेको थियो, 18 वर्ष भनेर चाहिँ लेखेर भर्ती भएको।
कति वर्षको उमेरमा जानुभयो?
अहिले चाहिँ नागरिकताले र मार्कसिटले गर्दा अहिले एसएलसीको चलन थियो। त्यतिखेर सिधै जाँदा त हप्तामा 2 चोटि खुल्थ्यो।
भनेपछि तपाईँले अरूले भन्दा अलिक पछाडि भर्तीमा जानुभएको रहेछ।
भर्ती भएको। हजुर हजुर।
अनि तपाईँ कति त्यसपछि भर्ती हुनुभयो, त्यसपछि कति वर्ष बस्नुभयो तपाईँ त्यो?
8 महिना, 8 महिना कसम खानु पाइनँ, बिरामी भएर मेडिकल अनफिट बोर्ड पेन्सनमा पठाएको।
8 महिना मात्रै?
अहिले पेन्सन पनि अब दिइनँ के अरे, अब केस लड्दा लड्दा त्यही भएर घर।
तपाईँको स्वास्थ्यको कारणले तपाईँ छोड्नु पऱ्यो नि त।
हजुर हजुर हजुर।
ए, त्यसपछि तपाईँ त्यहाँ छोड्नुभयो, त्यसपछि तपाईँ फेरि कहाँ जानुभयो अरे?
कतार, कतार 2 वर्षमा बाबा बिरामी भएर छुट्टीमा आएको थियो, 1 महिनाको छुट्टी।
कतार जानुभयो। कतारमा 2 वर्ष बस्नुभयो।
बाबा बित्नुभयो। बाबा बितेपछि गएँ नेपाल बस्यो।
त्यसपछि चाहिँ तपाईँ नेपालै बस्नुभयो।
बाबाको काजकिरा गरेर भाइहरू पनि युके फर्के। म फेरि मलेसिया खोल्यो, आफू जन्मिने ठाउँ जान्छु भनेर। दाइले चाहिँ, क्याप्टेन दाइले चाहिँ त्यतिखेर मलेसियाको खुल्दाखेरिमा गोरखकाली मेन पावरमा दाइले लगेर त्यहाँ पेस गर्यो, के अरे पासपोर्ट दियो के अरे। त्यहाँ पासपोर्ट दिँदाखेरिमा मलयले चाहिँ मलेसियाबाट चाइना आयो। भर्खरको मान्छे 35 वर्ष पुगेको थियो त्यतिखेर, कलिलो कलिलो मात्रै लग्यो। लास्टमा एउटा चाइना बडाबुडी आयो। मलाई के भन्यो भने मैले पैसा लैजा भने मैले चाहिँ पैसा फिर्ता माग्ने 20,000 डिपोजिट दियो। दाइ चाहिँ भाउजू लिएर चेन्नईमा किडनी अपरेसनको लागि नेपालमा थिएन, त्यहाँ गयो। ल साइला यो पैसा चाहिँ फिर्ता लिनु भनेर रसिद मलाई छोड्यो। त्यहाँबाट चाहिँ पैसा माग्दा साउदी अरब पठाउँछ भने म चाहिँ जन्मिने ठाउँ हेर्छु भनेर चाहिँ मलेसिया जान्छु जान्छु भने मैले त्यो मेन पावरको मान्छेलाई। मेन पावरको मान्छेले पछि त्यो चाइना बडाबुडी आएर चाहिँ भर्ती भए जस्तै ब्यायाम गर्ने त्यस्तो गर्यो मलेसियामा। मलेसिया जाँदा त्यहाँबाट त्यो चाइनाले चाहिँ के भन्यो भने I visa give I chowmein you take, I no visa I chowmein you take भनेर ओके साहब भनेर चाहिँ नमस्कार गर्यो। त्यहाँबाट त 22 दिनमा त्यो पेन्टिङमा बसेको रोल्पातिरको साथीहरूको मेरो भिसा आइपुग्यो। गएर मलेसिया 3 वर्ष बस्यो। चाइना निहारमा चाहिँ सुङ्गापटनी भन्ने ठाउँमा हाम्रो गोर्खा भर्ती बस्ने ठाउँ रहेछ, त्यहाँ गएर घुमेर आयो। मेरो आमाको मलेसियाको नागरिकता रहेछ, त्यो लगेर देखाएको त्यहाँ मलायाहरूलाई, किन यहाँ नबसेको तिमीहरू भन्यो। त्यतिखेर हामीलाई आथरेज थिएन, ल यहाँ सबै लुकेर बस्यो, यी अहिले यहाँ सबै नेपालीको राम्रो छ भनेर 90 धुरी रहेछ रावण भन्ने ठाउँमा हाम्रो नेपालीहरू त्यहाँ नि घुम्यो। त्यहाँबाट 3 वर्षपछि त्यहाँ बस्नु पाइनँ हामी, भिसा थपेर कोही नेपाली त्यस्तै हो यो गरेर 3 वर्षमा ठ्याक्कै 3 वर्षको अक्टोबरको 9 तारिकमा हो, 3 वर्षको अक्टोबरको 9 तारिकमा हामी फर्क्यो नेपाल, फर्क्यो,
फेरि फर्किनु भयो। तपाईँ 35 वर्षको उमेरमा मलेसिया जानुभयो। त्यो बेलामा तपाईँले बिहे गरिसक्नु भएको थियो थिएन?
मलेसिया गयो। गरिसक्यो।
गरिसकेको थियो। कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले बिहा चाहिँ 21 वर्षमा गरेको।
ए, 21 वर्षमा।
हजुर।
21 वर्ष भनेपछि तपाईँ त्यो उता जाने बेलामा के अरे कुन ठाउँमा?
कतार।
कतार जाने बेलामा।
हजुर
ए, बिहे गरेर तपाईँ कतार जानुभयो कि?
हजुर। बच्चा नि भयो, छोरा अहिले भर्ती भएको छोरा पनि यतिहालको थियो।
ए
छोरी अहिले किडनी भएको छोरी चाहिँ म भर्ती हुने सालमा जन्मिएको।
ए, कतिवटा बालबच्चा तपाईँको?
मेरो बालबच्चा छोरी एउटा, छोरा 3टा।
ए, अनि के के गर्छन् छोराहरू?
छोरा अहिले सानो चाहिँ ब्रिटिस आर्मीको भयो, ठुलो छोरा बुहारी पोर्चुगलमा, सानो छोरा जन्द्रे भाइको नभएर यो नारायणथानमै भेटघाट चौधरी रेस्टुरेन्ट खोलेको छ, उसले सानोमै इन्डियामा लगेर पढायो। उसको छोरा अहिले दुबईमा हुनुहुन्छ, छोरा कम्पनी।
अनि छोरी चाहिँ?
छोरी किडनी फेल भयो, अब घरमै काठमाडौँमा बिरामी, मैले किडनी दिएको।
ए, छोरी बिरामी छन्। ए ए, तपाईँले दिनुभएको छोरीलाई किडनी?
हजुर, अहिले 67 सालमा पुसको 14 गते फेरेको छोरी, अहिले 16 वर्षमा लाग्यो।
ए
अस्ति पुसको 14बाट
ए, किडनी फेरेको 16 वर्ष भयो।
16 वर्षमा लाग्यो।
ए, अनि तपाईँले दिनुभएको छोरीलाई किडनी, अनि अहिले तपाईँको स्वास्थ्य कस्तो छ त अनि?
हजुर, अब मैले दिएको ठिकै छ। अहिले हेभी वेटहरू उठाउँदाखेरिमा दुख्छ त्यो सिउनेमा, अब उमेरले पनि हो। डक्टरले के भने चिसोबाट जोगिनु, हेभी वेट नउठाउनु भन्थ्यो। अब उमेरले गाउँमा बसेपछि उठाउनु पर्छ के अरे, त्यो अनुभव पाएँ मैले।
भनेपछि गाउँमा अब खासै बस्ने मान्छेहरू छैन है यहाँ धेरै।
छैन छैन
पहिला 33 घरमा अहिले कति घर जति होला अन्दाजी?
छैन। अहिले त यहाँ गाउँमा त 6-7 धुरी पो छ, सबै रोडमा तल ब्यासीमा झऱ्यो।
त्यही त। अब हामी पनि हिजो बिहान यसो गाउँतिर घुम्न गएको थियौँ, यहाँ खासै मान्छेहरू देखिएन भएको पनि अब बुढाबुढीहरू यहाँ एक दुईजना मात्रै देखिए।
हजुर, बडाबुढीहरू। हजुर
यो चाहिँ अब यो त अब यस्तै स्थिति हो भने त अब यो उहाँहरू पनि केही समयपछि त बित्नुहुन्छ, त्यसपछि त उहाँको छोराछोरीहरू त यहाँ आउला जस्तो लाग्दैन हामीलाई।
हजुर, लाग्दैन।
के किन किन यस्तो भइरहेछ?
यो सबै स्कुलको अहिले त्यो मैले स्कुलको विषयमा भने नि तपाईँलाई, पहिला यो बौद्धल आउने बेलामा चाहिँ बच्चाहरू धेरै भए सबैको। अब एउटा त मैले तपाईँलाई के भने नेपाल सरकारले चाहिँ परिवार नियोजन धेरै सन्तान भयो भन्यो, त्यही भएर भएको बच्चाहरू चाहिँ पढ्दै अब कोही डाक्टर इन्जिनियर भए, यहाँबाट 5-6 पढेर कोल्की हिमालयमा गएर चाहिँ भए, त्यहाँबाट सुखी सन्तान भनेर चाहिँ अब एउटा दुईवटा मात्रै भए। अहिले नै यहाँ निभावी खोल्यो यो स्कुलमा, तपाईँहरूले देख्नु भएन। अस्तिबाट आमाको तर्फबाट ठुल्कान्छा भाइले युकेबाट आएर चाहिँ ब्याग र कापी कलम दियो। त्यतिखेर जम्मा 8 कक्षाको विद्यार्थी 25 जना मात्रै रहेछ। अहिले त्यो पनि छैन। अब कोही तराईतिरको गए, अब यहाँ भर्ना गर्ने बच्चाहरू छैन। अब यो आजभोलिबाटै भर्ना अभियान छ। भर्ना अभियानमा अब जुन भन्ने शिशु क्लासमा पढ्ने बच्चाहरू नभएपछि स्कुल, सरकारी स्कुल कसरी चल्ने त सर? अब के गर्ने होइन, एउटा सन्तानले पनि राम्रो गर्दो रहेछ। यो बच्चाहरू भएदेखि स्कुल चल्ने हो। त्यो भएको बच्चाहरू पनि अब विदेश गए बुढाहरू, यहाँ नपढाउने सरकारी स्कुल राम्रो हुँदैन भनेर बोर्डिङ खोज्दै बजार भाँसिए, भोटेवटार, चितवन, पोखरा, काठमाडौँ गए। त्यस कारणले चाहिँ गाउँ रित्तियो यहाँ। अब छोराहरू पढ्दै अब कोही जापान रसिया अब भर्ती हुने भए, नहुनेहरू सबै विदेशी। अब बुहारीहरू एउटा छोरी जन्मियो, बच्चा पढ्ने बेला भयो, सबै बजारतिर गए। त्यस कारणले चाहिँ गाउँ चाहिँ रित्तिएको कारण यो होला सर।
काकालाई एउटा कुरा सोध्न मन लाग्यो। कतार 3 वर्ष बस्नु भएको थियो होइन?
हजुर,
कस्तो खाले त्यहाँ काम?
काम म बिल्डिङ कन्स्ट्रक्सनमा दाइ, मेरो दाइले भने कि त अब पढाइ लेखाइ भए भयो, त्यो मरुभूमि एउटा बिरुवाको फेदमा एउटा जेनेरेटर एउटा पानी राख्थ्यो, मरुभूमि थियो कतारमा।
हजुर।
बिल्डिङ अल्जेबर कम्पनीमा गएको म, ठुलै कम्पनी रहेछ, फिलिपिन, श्रीलङ्का, नेपाली ठुलो कम्पनी थियो।
ए हजुर। हजुर।
त्यसमा कस्तो रहेछ जान्छु भनेर त गयो। त्यो मरुभूमिमा एयरपोर्टबाट बस्दाखेरिमा आँखा यतिखेर आँखाको ज्वालै खाने घाम हुँदो रहेछ।
हजुर।
त्यसमा म गएर चाहिँ फेरि खाना कस्तो रहेछ, श्रीलङ्का मेस रहेछ, मरिच र खोर्सानी हाल्ने, आफू खोर्सानी नखाने मान्छे।
हजुर।
त्यहाँबाट चाहिँ त्यहाँ कम्पनीमा चाहिँ सनिया भन्ने 28 नम्बरमा बसेको थियो। त्यहाँबाट चाहिँ 19वटा बिल्डिङ ढाकिरा आल्खोर भन्ने ठाउँ समुद्रको टापुमा लग्यो हामीलाई। त्यहाँ लगेपछि आफूनकी नेपाली भान्सा गरेर खायौँ। 2 वर्षपछि फर्कियौँ।
ठिकै छ, हामी यो गाउँकै परिवेशको बारेमा कुरा गरौँ। गाउँमा अब पहिला 33 घर थिए होइन, 33 घरमा कति घर जति यो ब्रिटिस लाउरे भएर अथवा कुनै पेन्सनवाला के ऊ भएर, इन्डिया लाउरे र ब्रिटिस लाउरे होइन,
हजुर, इन्डिया लाउरे। हजुर, होइन, इन्डिया लाउने भारत सरकारमा भयो।
इन्डियन लाउरे कति कति घर भए, ब्रिटिस लाउरे कति घर भए?
मेरो अहिले ब्रिटिसको लाउरे साइला बाबुको 4 भाइ, मेरो 3, हाम्रो 3 भाइ ब्रिटिस लाउरे भयो। कान्छो भाइ चाहिँ जर्मनमा गए। इन्डिया लाउरे चाहिँ मेरो आन्द्रे भाइ र जन्द्रे भाइ, म नि भएको थियो। उनीहरू चितवन बस्ने, काठमाडौँ बस्ने भए। यता जेठन र साला, जवाइँ दुईवटा, यहाँ यहाँ मामाको छोराहरू दुईवटा, त्यहाँबाट माथिल्लो एउटा मामा पर्नेको छोरा 3 भाइ इन्डियामा, अर्को ज्वाइँ पर्ने नि एउटा इन्डियामा, धेरै जसो इन्डियामा भयो। यिनीहरू सबै चितवन, भोटेवटा, काठमाडौँ
ए भनेपछि ब्रिटिसमा हुनेहरू चाहिँ अब ब्रिटिस भर्ती भए, अब वहीँ परिवार पनि प्रायः उतै लिएर गए होइन।
लग्यो। हजुर,
अब इन्डियनमा भर्ती हुनेहरू चाहिँ अब कोही काठमाडौँ बसे, कोही चितवन गए, कोही भोटेवटा तल सहरमा गए होइन, बजारमा गए।
चितवन, भोटेवटा, हजुर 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 हजुर, रेतियो,
भनेपछि गाउँ रित्यो है। अब के छ अब यो गाउँकोमा त्यत्रो 33वटा घरको कोही न कोही त होला होइन, छोरा नाति कोहीहरू, उहाँहरूको जग्गा जमिन यहीँ होला।
हजुर छ।
अनि उहाँहरूको के भन्छ उहाँहरूले चाहिँ अब फेरि यो जग्गा कसरी, यो जग्गा जमिनहरूलाई के गर्ने, कसो गर्ने, क्या केही सल्लाह सुझाव तपाईँसँग कुराकानी हुन्छ?
कुराकानी मलाई अहिले यही नेदरल्यान्ड संस्थाले चाहिँ कफी ल्याएर चाहिँ आउने जति आए, नआउने आए चाहिँ यो मामाको छोराहरूको अहिले त्यो हिजो खाना पकाएको थियो नि साइली, अब बहिनी, अब साइलो मामाको कान्छी बुहारी हो, ऊ मात्रै आएको छ उहाँको। यता फेरि कोरिया, एउटा कोरिया नि गए ठुलो मामाको छोरा, अहिले प्याली झारेर चितवनमा छन्। उसले रोपेर गएको थियो बिचरा, ऊ पनि यहीँ बस्छ भनेर आएको, अचानक प्यालेज भए। कान्छा मामाको चाहिँ 3 भाइ थियो, 3 भाइले उडिसा लाउरे दुईवटा, एउटा ढाकेरै उहाँ चितवनमा बसे। उनीहरू लगाइन, उसको चाहिँ राम्रो थियो, उसले चाहिँ मजरामा साउदीमा काम गरेर सौदी कतार पनि गए, धेरै जसो सौदी कतारमा छन्। उनले पनि यहाँ बम्बई सबै रोप्यो उसले चाहिँ गरेर पछि बच्चा पढाउनलाई चितवनै गयो। त्यही भएर त्यस कारणले रोप्यो।
यहाँ बाली त सबै राम्रो हुन्छ नि, सबै के हुन्छ, कोदो मकै
सबै हुन्छ, कोदो, मकै, बोडी, दाल जे भने नि हुन्छ, सबै कुरा हुन्छ।
सबै कुरा हुन्छ।
यहाँ तपाईँले देख्नुभयो होला, के अरे जे भने नि हुन्छ। सुन्तलाहरू हुन्थे बाबाको पालामा, अहिले मैले सारेको छु कफीको साथ साथमा, तर जनशक्ति छैन।
भनेपछि यो जग्गा जमिनहरू सबै यो के अरे तिर जङ्गलमा परिणत भइरहेछ है सबै।
तिरो तिर्ने मात्रै सरकारलाई चाहिँ तिरो चाहिँ तिरिरहेछ, पर जङ्गल सबै घरै त सिस्नो आइसक्यो। यहाँ मास्टरहरू बस्थ्यो सबै, यिनीहरू नि चितवन बसे, लाउरे नभए नि चितवन बसेर चाहिँ अस्ति मैले भेटेँ। अब छोराहरू विदेश, छोरीहरू नि विदेश। त्यस कारणले चाहिँ के गर्ने अब गाउँमा यहाँ मात्रै होइन, मैले हेऱ्यो गोर्खातिर नि सबैको बाँचिए। खसबाहुनको घरमा जाँदा नि त्यस्तो डरलाग्दो घर छ हाम्रै जस्तो, बडाबुढी कफीको बिउ खोज्नु जाँदा केराबारी गाउँ, गोर्खा केराबारीमा सबै एकुण्ड छन्। आमा बुढीहरू माया लगाएर चाहिँ आफ्नो घरलाई चाहिँ बसिरहेछ। बाबाहरूको पालामा चाहिँ केराबारीबाट चाहिँ पण्डित ल्याएर अन्त हामी सारधर थियो, उहाँ पोहोर गएको कफी बिउ खोज्नुलाई छैन।
अनि यो 72 सालको त भुइँचालोले के असर पुऱ्यायो पुऱ्याएन?
पुऱ्यायो नि, यो सबै बङ्गाली घर थियो, यो सबै ठुल्ठुलो घर थियो। यो अहिले 1-2 कोठाको घर बनाएको सरकारको नीतिले भत्क्यो।
ए सबै घर भत्किएको।
त्यस्तै घर थियो हाम्रो मूल घर जस्तै, आर्मी आएर भत्काएको कोही भच्याकबाट सबै ढुङ्गाले सागो थियो,
ए सबै ढुङ्गाले छापेको यो घर। त्यसपछि त झन् भएकाहरू पनि तलतिर बजारतिर गए, कहाँ चितवनतिर गए होइन।
सबै गयो उतै गयो। हजुर हजुर,
भनेपछि यहाँको बसाइसराई चाहिँ प्रायः चितवन नै रहेछ होइन।
चितवन छ, बसेश्वर लगेको छैन। यहाँ के के सुविधाको लागि चाहिँ आउँछ,
कागजपत्र कानुनी रूपमा कागजी रूपमा चाहिँ गएन, तर बसाइ त बस्यो नि।
गएन। बसाइ त सबै तराईतिर, भोटेवटा, काठमाडौँ
हजुर, अब हामी पनि संजोगले
चाहनुहुन्छ के?
संजोगले आएको नि।
जुराएर हामी हिजो आयो, हामी अस्ति साथी रोबिनसँग, रोबिन तपाईँको भतिज हुनुहुन्छ हाम्रो साथी है, हामी 4-5 जना साथीहरू घुम्न आयो होइन।
हजुर, 32 मेरो
तपाईँको यो नयाँ, म त अहिलेसम्म आएको थिएन, म धेरै ठाउँमा घुमेँ तापनि यो लमजुङको यो ठाउँ, यो घरेढुङ्गा चाहिँ अहिलेसम्म आएको थिएन।
हजुर पूर्वी लमजुङ भनौँ।
ठाउँ साह्रै रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो, तपाईँहरूसँग भेट भयो, रमाइलो भयो है। अनि यहाँको परिवेश, गाउँले परिवेशहरूको बारेमा यसो बुझ्नु थियो, त्यही भएर म तपाईँसँग सानो छोटो कुरा गऱ्यौँ।
हजुर हो,
अब फेरि हामी केही समयपछि आउँछौँ, त्यसपछि फेरि तपाईँको यो अहिले यसो भर्खर यो कफी खेती गर्दै हुनुहुँदो रहेछ।
हजुर
अब कफी खेती अब एक वर्षपछि, अब एक वर्ष भएन सुरु गर्नुभएको, एक वर्ष भयो, अब 2-3 वर्षमा फल देला होइन।
एक वर्ष अब जेठले एक वर्ष जेठ आसार,
त्यो विषयमा पनि फेरि पछि छलफल गरौँला।
हजुर आशा छ। होस्
अहिलेलाई यहाँलाई के भन्नु मन छ भने यसो भनिदिनुहोस् न त म टुङ्गाइदिन्छु।
हुन्छ सर। म यसमा चाहिँ हजुरले चाहिँ मलाई अब जाने नजाने पनि तपाईँले चाहिँ यो गाउँको लागिमा चाहिँ विषयमा, मेरो परिवारको विषयमा तपाईँले अब सोध्नुभयो, यसमा हजुरलाई धेरै धेरै धन्यवाद छ। कुनै त्रुटि भएमा तपाईँले सजाउनुहोस्।
बोल्नु जाँदैन के अरे, मेरो एजुकेटर पनि छैन, पढाइ धेरै छैन। यसमा मेरो जन्मभूमिलाई चाहिँ अब यस्तो हिस्टोरियाहरू तपाईँ दुईजनालाई चाहिँ सोध्नु हुँदाखेरि धन्यवाद छ।
हस्, thank you. हस्, धन्यवाद, धन्यवाद, हस्।
हजुर, हस्, धन्यवाद, हस्।